भैरहवा तथा यस आसपासमा शनिबार हनुमान जन्मोत्सव मनाइएको छ। श्री राम जानकी हनुमान मन्दिर सेवा समिति सिद्धार्थनगर, रूपन्देही माडवारी युवा मञ्च भैरहवा, श्री श्याम मित्र मण्डल, हनुमान मन्दिर मिश्रोलिया लगायतको अलग अलग आयोजनामा दिवस मनाइएको हो। विश्व शान्तिको कामना तथा जनकल्याणको लागि हनुमान जन्मोत्सव मनाउने गरिएको छ।
हनुमानजीको आजको दिनमा पूर्णिमाको दिनमा जन्मदिन हो। यो जन्मदिन हाम्रो सनातन परम्परा उहाँ आज पनि विश्वमा उहाँ जिउँदै हुनुहुन्छ, साक्षात हनुमानजी हुनुहुन्छ, यो साक्षात उहाँ हो। उहाँको जन्मदिन साक्षात हनुमानजी हाम्रो प्राचीन कालदेखि आज नगरवासी दुनियाँले विश्वास गरिसकेको हो र आशीर्वाद लिएर यहाँबाट सबैको कल्याण, जीव कल्याणको लागि सनातन धर्म भनेको सबै सनातन धर्मलाई, सबै धर्मलाई हामी समेटेका छौँ र विश्वको कल्याणको लागि आज जुन जन्मदिन हामी हनुमानजीको मनाइरहेछौँ, विश्वको कल्याण हो, सबैको कल्याण हो, सबैको शान्ति छाओस्, विश्वमा शान्ति छ। कसैको यो हनुमानजीको आजको कर्मले दुःख, शान्ति, कष्ट सबैको निवारण साक्षात उहाँ हो।
हनुमान जयन्ती हिन्दू धर्मावलम्बीहरूले मनाउने एक महत्त्वपूर्ण पर्व हो। यस दिनलाई भगवान हनुमानको जन्मदिनका रूपमा मनाइन्छ। हनुमानलाई शक्ति, भक्ति र सेवाको प्रतीक मानिन्छ। आजको दिनसम्म पनि हनुमान जीवित हुनुहुन्छ भन्ने मान्यतासहित पूजा आजा गर्ने गरिएको छ। यस दिन भक्तजनहरूले हनुमान मन्दिरमा दर्शन तथा विशेष पूजा अर्चना, हनुमान चालिसा पाठ तथा भजन कीर्तन गरी व्रत बस्ने गर्दछन्। हनुमानजीलाई सिन्दूर, लड्डु र फूलमाला अर्पण गर्ने चलन छ। हनुमानलाई भगवान रामको निष्ठावान भक्त र सहयोगीका रूपमा पूजा गरिन्छ। हनुमानको पूजा गर्नाले भक्तजनहरूलाई शक्ति, वृद्धि र सुरक्षा प्राप्त हुन्छ भन्ने विश्वास छ। भैरहवा पनि विशेष पूजासँगै विभिन्न झाँकीसहित शोभायात्रा निकालिएको थियो।
यस्तै हुँदो रहेछ र मान्छे जागरुक भइरहेछन् र आफ्नो सनातन धर्म बचाउनको लागि मान्छे लागिरहेको छ। चाहिँ यस वर्ष पनि हामी हनुमान जयन्ती हामीले मनाइरहेका छौँ र पुरा हर उल्लासको साथ भगवान्ले झन् कृपा गरिदिनु भयो। बिहान अलिकति पानी परेर झन् चिसो माहौल बनाइदिएको कारणले गर्दा अब भव्य र राम्रो राम्रो तरिकाले हामी हनुमान जयन्ती मनाउन गइरहेका छौँ र यो हनुमान जयन्ती यहाँबाट हामी नगर परिक्रमा गर्छौँ। यहाँदेखि मिलन चौक, मिलन चौकदेखि विद्रोही चौक, विद्रोही चौकदेखि आवा रोड, आवा रोडदेखि कालिका गणेश मन्दिर र ब्याङ्क रोडदेखि पुनः यही हजुरको यही प्राङ्गणमा आई र प्रसाद ग्रहण गरी समापनको कार्यक्रम रहेको छ।
प्रत्येक वर्ष चैत शुक्ल पूर्णिमाको दिन रुद्र अवतारका रूपमा रहेका हनुमानको विभिन्न झाँकीसहित नगर परिक्रमा गर्ने परम्परा रहिआएको छ। रामायणका कथा अनि घटनाक्रममा हनुमान सबैभन्दा लोकप्रिय, दयावान अनि शक्तिशाली पात्रका रूपमा उल्लेख गरिएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।